उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गठन गर्नेको विरोधमा सबैभन्दा लागि परेका व्यक्ति हुन् एमाले अध्यक्ष केपी शर्मा ओली, जसले गर्दा सहकारी ठगी प्रकरणमा सत्ता र प्रतिपक्षबीच टकरावको अवस्था सिर्जना हुँदै आएको छ। सत्ता र प्रतिपक्ष आम्ने सामने देखिएका बेला यसको राजनीतिक फाइदा लिने ध्याउनेमा ओली नै देखिन्छन्। उनले यति धेरै रविको बचाउ गर्नु र छानबिन समितिको औचित्य नदेख्नुमा आफ्नै नेता कार्यकर्ताको भविष्य पनि जोडिएको रूपमा अर्थ्याउन थालिएको छ। ओलीले यतिसम्म रविलाई ओत दिइरहेका छन् कि आफ्नो सम्पूर्ण तागत प्रयोग गरेरै भए पनि कांग्रेसमाथि खनिएका छन्। कांग्रेसले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको र एउटा पात्रका विरुद्धमा खनिएकोमा उनको आपत्ति नै छ। रवि विरुद्धमा खनिनु भनेको भङ्गेरा मार्न तोप बोकेर जानु सरह भएको उनले टिप्पणी गरेका छन्। राजनीतिमा आएको एक वर्षमै कांग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीको प्रस्ताव गर्ने र प्रस्ताव नमानेपछि सहकारी ठगको आरोप लगाउने अर्घल्याई गरेको उनी बताउँछन्।
बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, म सम्मान गर्छु उहाँलाई त्यो प्रधानमन्त्रीको हैसियतले। तर नेपाली कङ्ग्रेसले दुईतिरबाट अर्गनाइज गर्यो। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उनले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त।
साथै अध्यक्ष ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विषयलाई पनि अनर्गल प्रचारको रूपमा अर्थ्याएका छन्। फौजदारी अभियोग लागेको व्यक्तिलाई प्रहरी र अदालतले नसमाए कसले समाउने भन्दै उनले हतार मानसिकताले नबोल्न पनि आग्रह गरेका छन्। सिरोहिया पक्राउ पर्दा कसरी प्रेस स्वतन्त्रतामाथिको हमला भयो भन्दै प्रश्न गरेका उनले अनावश्यक बड्खेलाई नझिक्न आग्रह पनि गरे।
न्यायको अगाडि सबै बराबर छन्। मैले समात्नै पर्छ भन्दिनँ, समात्नै पर्थ्यो भन्दिनँ, म पुलिस होइन, अदालत। तर कोही कोहीलाई चाहिँ समाउनै पर्छ, जहाँ भेट्यो त्यहीँ समाउनु पर्छ, कसैलाई चाहिँ छुनै हुँदैन।
साथै अध्यक्ष ओलीले सांसद सुनिल शर्मा र कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा चुइँक्क नबोलेको कांग्रेस अहिले आएर रवैया देखाउनु अशोभनीय भएको पनि बताएका छन्। न्यायको अगाडि सबै बराबर भएको बताएका ओलीले सिरोहिया पनि यो देशको नागरिक भएको र उनलाई पनि कानुन लाग्ने बताए। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।